फ्युनरल सेवकाईमा सहभागी बनेको देख्न सक्यो। हामीलाई पनि मङ्पुदेखि बिहान 3:30मा हामीले यात्रा सुरु गरेर बेलुकी सकुशल यहाँ आइपुग्नुको लागि प्रभुले हामीलाई सहायता गर्नुभयो। अनि बहिनीको यो अन्तिम विदाई सेवामा हामीलाई सहभागी बन्न दिनुभयो। हामी दुखित छौँ किनभने हामीले प्रभुको एउटा असल छोरीलाई, हाम्रो बहिनीलाई गुमाएका छौँ। यो खबर जब हामीले सुने, मैले सुने, बेलुकी शुक्रबारको बिहिबारको दिनको जो घटना घटेको रहेछ। अनि शुक्रबार बेलुकी 6:30 बजे मैले सुने। मेरो परिवारमा मेरो वाइफले र मेरो बाबाले चाहिँ सुनिसक्नु भएको रहेछ। अनि 6:30 बजे मैले खबर सुनेपछि म एकदमै दुखित भएँ। मेरोमा शब्दै रहेन, मैले भन्नु सक्ने, मैले बोल्नु सक्ने केही शब्द नै रहे। यो नसोचेको घटना मैले सुन्दाखेरि त्यो कुरामा मैले सोच्दै त्यो शुक्रबार शनिबारको दिन, शनिबार होइन आइतबारको शनिबार बेलुकी चाहिँ गेस्ट रुम चाहिँ मेरो घरमा आउने थियो रहेछ। किनभने मेरो छोरासँग यिनीहरू मिल्छ, साथी साथी जतिकै छ। जे गेस्ट रुम स्कुलमा क्लासमा एक क्लास सिनियर भए तापनि मेरो छोरासँग मिल्छ, सँगै हिँड्छ, सँगै सन्डे स्कुल जान्छ, सँगै अरू ठाउँ सेवा हुँदाखेरि सँगै जान्छ। अनि त्यो दिन शनिबारको दिन बेलुकी आउँछु भनेर मेरो छोरालाई भनेको रहेछ। अनि शुक्रबारको बेलुका त्यो घटना सुनिसकेपछि मेरो हृदय यति साह्रो रोएर आयो, मैले शब्द निकाल्नु पनि सकिनँ। म हँ भनेर यत्तिकै एकछिन म अकबगे के भन्नु। अनि कसैलाई मैले भन्नु सकिनँ, हामीले भन्नु सकेनौँ, किनभने पक्का अब टुङ्गो कुरा भएको थिएन। त्यस पश्चात यहाँबाट कृष्णनगरबाट हाम्रो जीवन भेनाले मलाई फोन गर्नुभयो अनि यो खबर दिनुभयो। अनि मैले भनेको कन्फर्म हो भेना भनेर सोद्धाखेरि कन्फर्म हो, मलाई पोखराबाट माइकल भाइले फोन गर्नुभएको थियो भन्नुभयो। त्यहाँदेखि अब कन्फर्म भयो। अनि यता घरमा थाहा थिएन रहेछ, बहिनीको घरमा परिवारमा थाहा थिएन। अनि अब हामीले अरू जग्गा भनेको पनि छैनौँ, हामीलाई परिवारलाई थाहा छ, अरूलाई भनेको छैनौँ। अब यो भन्नु पनि कसरी भन्नु, यो सोच्दै नसोचेको कुरा। अनि परिवारमा हामीले भन्नुपर्ने खबर गरिदिनुपर्छ। अनि बेलुकी 6:30मा सुनेको, हामीले बेलुकी खाना खायौँ। खाना खाँदा पनि मैले त्यो खाना खाएँ कि खाइनँ मलाई थाहा छैन राम्रोसितले। अन्त त्यो खाना खाँदै गर्दा मैले बाबासँग सल्लाह गरेँ, बाबा हामीले पर घरमा त भनिदिनुपर्छ होला, खबर त दिनुपर्छ होला, खबर पाएको छैन होला भन्दाखेरि बाबाले अब म जानु सक्छु कि सक्दिनँ, तिमीहरू जानु, त्यो मलाई अनि हाम्रो एकजना दाजु हुनुहुन्छ प्रेमदान, जो मङ्पु माउन्टमा एक जिम्मेवारी नै हुनुहुन्छ, उहाँलाई जानु, दुईजना गएर खबर गरिदिनु भन्नुभयो। अनि मैले दाजुलाई फोन गरेँ, त्यति बेला 9 बजेको थियो, 9 बजेको थिएन, 8:30 भएको थियो होला बेलुकी। अनि मैले दाजुसँग फोन गरेँ, अनि बाबाले यसो जानु भन्दैछ दाजु, खबर गरिदिनुको लागि भने अब दाजु रेडी हुनुभयो। अनि फेरि एकछिन पश्चात बाबाले होइन म पनि जान्छु भन्नुभयो। त्यसपछि हामी 9 बजी हिँड्यौँ। मैले हाम्रो रोजी बहिनीको पापा यहाँ हुनुहुन्छ, बेलुकी फोन गरेँ, 9 बजेको थियो होला मैले फोन गर्दा। म दाजु भन्छु, उमेरले कतै मभन्दा ठुलो भए तापनि अहिले पनि म दाजु भन्छु। मैले फोन गरेँ, फोन रिसिभ गर्नुभयो, उठाउनु भयो, उठाउँछ कि उठाउन्न, सुतिसक्यो। हाम्रो कमान बस्तीको कमानको जग्गा बेलुकी छिटै सुतिन्छ, बिहान छिटो उठ्छ। 9 बजी, 8:30, 9 बज्नु आँटेको थियो। मैले दाजुलाई फोन गरेँ, दाजुले फोन उठाउनु भयो। अन्त दाजु के गर्नुहुँदैछ, तपाईँ सुतिसक्नुभयो होला भनेको थिएँ मैले। होइन सुतेको छुइनँ भाइ, अब चाहिँ सुत्नुको लागि रेडी गर्दैछु, रेडी हुँदैछु भने। होइन हामी एकछिन एउटा खबर छ तपाईँसँग, एउटा काम छ र हामी आउँदैछौँ, बाबा म र प्रेमदान दाजु आउँदैछौँ भनेर। ए आउनुहोस् भाइ आउनुहोस्, म पर्खिन्छु भन्नुभयो। त्यस पछाडि के गर्दा 9:30 घरमै भइहाल्यो। त्यहाँदेखि फेरि दाजुले मलाई फोन गर्नु, हामी बाटोमा थियौँ त्यति बेला, आधी बाटोमा पुगेको थियौँ, दाजुले फोन गर्नुभयो। अनि फोन गरे पश्चात मैले आउँदैछु, यहाँ आधी बाटोमा आइपुग्यौँ भन्दाखेरि हुन्छ भन्नुभयो। त्यसै हामी घरमा दाजुलाई के परिवारलाई केही त्यो खबर पाउनु भएको थिएन रहेछ। दाजु हामीसँग जिस्किनु भयो, सधैँ चाहिँ हामीसँग ठट्टा गर्नुभयो, जिस्किनु भयो, हाँस्यो। अब त्यस्तो अवस्थामा त्यो परिवारलाई कसरी भन्ने? अनि यति साह्रो यो खबर, यस्तो खबर गर्नु अति नै कठिन हुँदो रहेछ। अब घरमा सबैजना सन्चो सुबिस्ता छैन, परिवारमा बहिनीको आमा पनि हार्टको पेसेन्ट हुनुहुन्छ। अनि त्यो अवस्थामा बहिनीलाई एउटा सानो छोरा छ, अनि अब त्यो छोराको मनमा के होला, आमालाई के होला, हामीलाई त्यो खबर भन्नुभन्दा बढी चिन्ता आमाको थियो। हामी बाटोमा कुरा गर्दै पनि गयौँ, बाबाले भन्नुभयो अब बहिनीलाई चाहिँ हामीले कसरी भन्नु, कसरी सम्हाल्नु। हामी कुरा गर्दै गयौँ, घरमा पुग्यौँ, दाजुहरू खुसी छ, आनन्द। हामीले केही कुरा गर्नु सकेनौँ, उहाँहरूको खुसीलाई देखेर हामीले एकछिन कुरा गर्नु सकेन। हामी बस्यौँ, यताउतिको गफ गऱ्यौँ, कुरा गऱ्यौँ। अनि हामी कमसेकम पनि त्यहाँनिर आधी घन्टा जति हामी त्यसरी नै बस्यौँ, हामीले भन्नु सकेनौँ। त्यसपछि अब हामीले भन्नै पर्छ खबर। त्यहाँदेखि मैले बाबालाई भने, बाबा खबर त अब भन्नुपर्छ होला दाजुलाई। हामीले दाजुलाई सुटुक्कै यता बोलाएर भन्ने कोसिस गरेको थियौँ, तर आमा पनि सँगै हुनुहुन्थ्यो, हामी भन्नु सकेनौँ। अनि बाबाले मलाई नै भनिदिनु भन्नुभयो, तैँले नै भन्दै भन्नुभयो, बाबाले भन्नु सक्नु भएन। अनि मैले दाजुलाई भने, दाजु तपाईँले केही खबर पाउनुभयो, कुवेतबाट केही खबर आयो, तपाईँ नेपालबाट अथवा नेपालबाट केही खबर आयो भने केही पनि आएको छैन भाइ भने। अन्त मैले भने तपाईँको छोरी बहिनीसँग भाइसँग फोनमा बात हुँदैछ भने। अनि हिजो त भएको थियो, गेस्ट रुम आमासँग बोलेको बेलुकी, उहाँहरूकै घरमा कटेज मिटिङ थियो त्यो बिहिबार, त्यो कटेज मिटिङ सकेर गेस्ट रुम बोलेको, बात मारेको, त्यसपछि कन्ट्याक्ट हुँदैछ भएको छैन भने। अनि मैले कसरी भन्नु अब। अनि मैले भने दाजु एउटा इन्सिडेन्ट भयो कुवेतमा, अनि त्यो इन्सिडेन्टमा चाहिँ बहिनी इन्जोर्ड भएको छ, हस्पिटलाइज भएको छ भनेर भने। दाजु अत्तालिनु भयो, त्यस्तो त अत्तालिनु भएन। अन्त मलाई तपाईँहरू आउँदा डर शङ्का चाहिँ लागेको थियो, केही न के चाहिँ भयो, त्यसै त यति राति बुढो मान्छेहरू यसरी त के अरे आउने थिएन, फोनमै भन्दाखेरि पनि हुने भएदेखि मलाई शङ्का चाहिँ लागेको थियो भन्नु। त्यहाँदेखि यता नेपालमा भाइको दाजु पोखरामा हुँदो रहेछ, उहाँसँग कन्ट्याक्ट भयो, बाबासँग यहाँ कन्ट्याक्ट भयो बेलुकी। त्यसपछि चाहिँ दाजुले बुझ्नुभयो। अब आमालाई हामीले बताएको थिएनौँ त्यति बेलासम्म, आमाले खालि इन्जोर्ड छ भनेर मात्रै थाहा थियो। अनि हामी धेरै बेरसम्म बस्यौँ, बिहानीको करिब करिब हामी 2 साढे 2 सम्म हामी त्यहाँ बस्यौँ घरमा। हामी त्यहाँ 4जना दाजुको परिवार अनि हाम्रो दिदीबहिनीहरू पनि 4-5जना दिदीबहिनीहरू त्यहाँ नजिक गाउँबाट आउनु भएको थियो, बसिसक्यौँ। अनि बिहानी पख चाहिँ हामी छुट्टिने बेलामा सबैले प्रार्थना गरेर जाउँ भनेर हामीले सबैले प्रार्थना गर्दा चाहिँ सानो सानो छोटो छोटो प्रार्थना गऱ्यौँ। त्यति बेला चाहिँ हाम्रो बहिनीको आमाले थाहा पाउनु भएछ। तर प्रभुको यति ठुलो दया भयो, आमाले पनि त्यो सहनु सक्ने क्षमता प्रभुले प्रदान गर्नुभयो। आमालाई त्यस्तो केही साह्रो गाह्रो भएन। अनि दाजुहरू पनि त्यस पश्चात आइतबार बेलुकी आइतबार उताबाट यात्रा गरिकन यहाँनिर सोमबार आइपुगे। अनि मलाई चाहिँ एउटा मनमा भान भइरहेको थियो बहिनीको फ्युनरल, अब यहाँ एउटा टाढो जग्गा थियो, टाढो थियो, अब कोही पनि जानु सकेन भने म एक्लै भए पनि जान्छु भनेर मैले मनमा कसैसँग भनेको थिइनँ, मनमा मैले सम्झिरहेको थिएँ। अनि मैले भाइहरूलाई भनेँ। त्यसको अर्को फ्राइडे थर्सडे कटेज मिटिङमा बेलुकी सकेर मैले भाइहरूसँग कुरा गरेँ। भाइहरू जाने भयो, 3-4 जना भयौँ हामी। त्यहाँदेखि हामीले भन्यौँ भयो भने गाडी लिएर जानुपर्छ होला भने हाम्रो गाडी हुने भाइहरू पनि राजी भयो, गाडी लिएर जाउँ भनेर। त्यस पश्चात हाम्रो दिदीबहिनीहरू पनि उहाँहरू पनि जाने इच्छा गर्नुभयो आउने। हामी 10जना टिस्टाबाट हाम्रो भाइ सन्दीप, हामी मङ्पुबाट 9जना अनि भाइ टिस्टाबाट 10जना हामी जाने भयो, निश्चय भयो, प्रार्थना गऱ्यौँ। त्यस पश्चात हामीलाई हिजो यात्रा गरिकन आउनुमा प्रभुले सहायता गर्नु। यो किन मैले भनेको भन्दाखेरि यो के भन्नु यसलाई, अब त्यो मैले मेरो मुखले बयान गरेर गर्नु सक्दिनँ। एउटा कुरो चाहिँ के थियो भन्दाखेरि बहिनीको कारणले गर्दा परिवारै बाँच्नु सकेको हो। पहिला परिवारमा बहिनी बाँच्नु भएको, त्यस पश्चात परिवार बाँच्नु भएको। बहिनीले साह्रै मिहिनेत गरेको, उता कुवेतमा भए तापनि मेरो बाबालाई फोन गरेर भेटिदिनुहोस्, जाइदिनुहोस् भनेर भनिरहनुहुन्थ्यो, बडो फिक्री गर्नुहुन्थ्यो, चिन्ता गर्नुहुन्थ्यो परिवारको। अन्त साँच्चै नै बाबाहरू जाँदा जाँदा भिजिटिङ गर्दा गर्दा जाँदा जाँदा परिवारले नै प्रभुलाई पाउन सके।
एउटा उदाहरणीय जीवन जो बहिनीले बिताउनु भयो, सायदै मैले त्यस्तो जीवन बिताउन सक्दिनँ होला जस्तो मलाई लाग्छ। अनि मलाई त्यो खबर सुनेपछि मलाई मनमा एकदमै कस्तो भयो, किन होला प्रभु यति चाँडै यति छिटै किन यस प्रकारले तपाईँले लानुभयो? लानुभयो ठिकै छ, यति छिटै किन लानुभयो भनेर मलाई प्रश्न मनमा यस्तो बजिरह्यो, भइरहेको थियो। भाइसँग कन्ट्याक्ट हुनु सकेन, मैले कन्ट्याक्ट गर्नु पनि चाहिनँ। त्यो अवस्थामा भाइलाई मैले कुन चाहिँ शब्दले सान्त्वना दिने, मेरोमा शब्दै थिएन, न म लेख्नु सक्थेँ न म भन्नु सक्थेँ। अनि कसरी मैले अब सान्त्वना दिने, म सान्त्वना दिनु नसक्ने अवस्थामा म थिएँ। अनि मलाई त्यस्तो भइरहेको बेलामा भाइ पनि पुलिसको कस्टडीमा हुनुहुन्छ भनेर सुन्यौँ, झन् दुःख लाग्यो, के चाहिँ गर्ने अब हामीले। त्यस पश्चात भाइले भोलिपल्ट होला, भोलिपल्ट कि पर्सिपल्ट मैले यसो फेसबुक खोलेको थिएँ, भाइको अपडेट देखेँ, स्ट्याटसमा रहेछ। अघि पनि भाइले अन्तमा भाइको त्यो डेली पोर्सनको भाग रहेछ तिमोथीको लेखेको कुरा, त्यो देखेँ, मलाई ढुक्क लाग्यो, शान्ति लाग्यो। मलाई सबभन्दा ठुलो शान्ति के लाग्यो भने भाइले यति ठुलो सान्त्वना पाइसक्नु भएछ भनेर मलाई त्यो ढुक्क लागेपछि त्यहाँदेखि मलाई जाने इच्छा पनि भयो, आउने इच्छा पनि भयो, किनभने मङ्पुको बहिनी हो। अनि यस्तो कति मेहनत परिश्रम गरेर कुवेत जस्तो जग्गामा आफ्नो घर परिवारदेखि बाहिर रहिकन मण्डलीको लोकहरूको चिन्ता फिक्री गरिकन त्यहाँ दाजुले कुरा गर्नुहुँदै थियो त्यो दिन घरमा। मैले छोरीलाई, भाइ अस्ति एक महिनाको छुट्टी थियो मेरो छोरीको, मैले घरमा आउनु, नानीसँग भेटघाट गर्नु, छोरा छ, हामी यहाँ तपाईँहरू छोरीलाई नानी भन्नुहुन्छ, हामी सबैलाई नानी भन्छौँ, तपाईँले यहाँ छोरालाई बाबु भन्नुहुन्छ, हामी छोरालाई छोरीलाई पनि सानोलाई नानी नै भन्छौँ। नानीलाई भेट्न आउनु, छोरालाई भेट्न आउनु भनेर भनेको मैले कहिले पनि त्यसलाई बोलाउँदिनँ थिएँ त्यसरी। मैले यसरी बोलाएँ, त्यो पनि आउनु मानेन। त्यसले मलाई भन्यो, बाबा छोरासँग त मेरो फेस के अरे भिडियो कलमा बात भइहाल्छ, अनुहार म उस छोराको अनुहार देखिहाल्छु, बात मारिहाल्छौँ, तर यहाँ मैले एक महिनाभरि छुट्टी हुन्छ, मैले प्रभुको सेवा पुरा गर्नुपर्छ, त्यही कारण म आउनु सक्दिनँ भन्नुभयो अरे। जे होस्, प्रभुले बहिनीलाई यति छिट्टै लानुभयो, अहिलेसम्म पत्याउनु गाह्रो पर्छ, तर सत्य कुरा हो होइन। हामी बिच अब बहिनी रहनु भएन, प्रभुले लानुभयो। आज दफनको सेवकाई पनि भयो, आशिषित भयो, हामी प्रभुप्रति धन्यवादी छौँ। र अहिले बेलुका पनि यो सेवकाई परिवारसँग, शोकित परिवारसँग मिलिकन रहने हामीलाई यो अनुग्रह प्रभुले दिनुभयो। अनि प्रभुको दासले अघि माइकल भाइले फोन गर्नुभएको थियो, हामी एकछिन यो फ्युनरल सेवकाई सकेर हामी एकछिन बजारतर्फ गएका थियौँ। अनि हामीसँग हाम्रो भाइ पनि हुनुहुन्थ्यो, दोलसिंह भाइको भाइ साइला भाइ होइन, उहाँ पनि हुनुहुन्थ्यो। उहाँले नै हामीलाई गाइड गर्नुभएको थियो। अनि उहाँको फोन आयो, माइकल भाइले मलाई यहाँ बडासँग बात मार्नुहोस् ल भन्नुभयो। अनि अङ्कलले मसँग भन्नुभयो, मलाई बेलुकीको सन्ताउनको सेवकाईको भार उठाइदिनु नानी भन्नुभयो। मैले त्यहाँनिर कुरा काट्ने कोसिस गरेँ, म भने त्यहाँ थुप्रै देखेको थिएँ मैले, हाम्रो अरू अरू हुनुहुन्छ होला नि अङ्कल भनेको, सबैजना जानुहुन्छ। मैले काठमाडौँ रुफस दाजुलाई पनि देखेको थिएँ भनेको, उहाँ पनि फर्किनुहुन्छ बेलुका भन्नुभयो। त्यस पश्चात ठिकै छ, मलाई प्रार्थना गरिदिनुहोस् भने मैले अङ्कललाई। अनि मनमा चिन्ता भयो मलाई, त्यहाँदेखि म त्यहाँ जाँदैछु, त्यहाँ हेर्दैछु, त्यहाँ त्यो मार्केटतिर जाँदैछु, तर मलाई एउटा चिन्ता भयो, अब मैले के वचन ल्याउने, म वचन दिने मान्छे पनि होइन, हामी लोकल जग्गामा थोरै हामी घटी कमी समय असमय पुरा गर्नेहरू हौँ। तर यसरी प्रभुको छोराछोरीहरू जो आत्मिक जीवनमा मभन्दा माथि आत्मिक उन्नति गरेका प्रभुको छोराछोरीको बिचमा उभिएर यो प्रभुको वचनलाई बाँड्नु, यो सान्त्वनाका कुरा गर्नु, जसलाई नै आफैलाई सान्त्वनाको खाँचो छ, जसलाई नै परमेश्वरको वचनको ज्ञानको अझै आवश्यकता छ, यस्तो मान्छेले के वचन ल्याउने भनेर मैले मनमनमा प्रार्थना गरिरहेँ। अनि मलाई मनमनमा ढ्याङ्ग्रो यो मन ढुकढुकी पनि रहेको थियो, म अलिक छिटो पुग्नु पाएँ, अलिकति एकछिन भए पनि म घोडा टेकेर अलिकति बाइबल पल्टाएर के गर्नुपर्ने प्रभुलाई मागेर यसो स्टडी गर्नु पाउँथेँ भनेर त्यो समय पनि बेसी पाउनु सकिनँ। त मैले प्रार्थना गरेँ, यहाँनिर कोठामा छिरिसके पश्चात प्रार्थना गरेँ। प्रार्थना गर्दा मैले प्रभुलाई वचनमा कुन वचन दिनुहुन्छ, मलाई एउटा वचन आज दिउँसो पनि हामीले त्यो प्रभु घरमा बहिनीको फ्युनरल सेवकाईमा प्रभु घरमा हामीले त्यो वचनलाई हेरेका थियौँ, त्यो पद नै प्रभुले देखाउनु भयो। आउनुहोस् त, हामी त्यो पदलाई सबैजना मिलिकन पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 116 अध्यायको 15 पद, भजन सङ्ग्रह 116 को 15 पद हामी सबैजना मिलेर पढौँ। भजन सङ्ग्रह 116 अध्यायको 15 पद। परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ। आमीन। वचन पढाइमा प्रभुले आशिष दिएका हुन्। वचनको अगुवाईको निम्ति सानो प्रार्थना गर्नेछौँ। हाम्रो विश्वासयोग्य दयालु सर्वशक्तिमान सामर्थ्य परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको अनुग्रहको लागि। दिनमा पनि तपाईँले हामीलाई सहायता गर्नुभयो। बहिनीको सबै यो फ्युनरल सेवकाईमा भारी आशिष तपाईँले दिनुभयो। तपाईँको छोराछोरीलाई विभिन्न भागहरूबाट, नेपालको विभिन्न भागहरूबाट ल्याइकन सम्भागी बन्ने आदर दिनुभयो। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब सबै सेवकाईको बाद तपाईँको छोराछोरीहरू आफ्नो आफ्नो वासस्थानतर्फ फर्किगए। हामी आशा गर्छौँ सुरक्षित पुगिगएका छन् अनि कति अझै पनि यात्रामा छ। समयमा आफ्नो सुरक्षामा प्रभुजी, तपाईँको सुरक्षामा यहाँहरू आफ्नो वासस्थान पुग्न सकेको होस्। हामी तपाईँलाई प्रार्थना गर्छौँ, धन्यवाद चढाउँदछौँ तपाईँले दिनुभएको समयको लागि। अब यो रात्रि समय पनि हामीलाई तपाईँ प्रभुको जिउँदो नाममा तपाईँको चरणमा आउने याद दिनुभयो। विशेष यहाँ शोकित परिवारसँग मिलिकन यो थोरै समय सङ्गति गर्ने आदर प्रभुजी तपाईँले हामीलाई दिनुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ सबै तपाईँको दयाको लागि। प्रभुजी, अब यो सेवकाईको निम्ति आफ्नो मण्डलीले तुच्छ सबैभन्दा अयोग्य कमजोर दुर्बल व्यक्ति यस्तो व्यक्तिलाई यो वचनको भारको अभिभार सुम्पिएको छ। म अयोग्यमाथि दयाको हात राख्नुहोस् प्रभुजी। मेरो कमजोरता दुर्बलताहरू, मेरो अयोग्यता, मेरो मूर्खता, पाप अपराधका कुराहरूलाई प्रभुजी यस घडीसम्म जहाँ जहाँ बिराइ चुकाए यी सबै अपराधहरूलाई तपाईँ जीवित प्रभुको चरणमा आएकन म दिनता नम्रतापूर्वक मानिलिन्छु। प्रेमी प्रभु, मलाई क्षमा गर्नुहोस्। तपाईँको पवित्र बलिदानको रगतले एकबार मेरो सम्पूर्ण पापलाई धोइकन मलाई शुद्ध अनि पवित्र बनाइदिनुहोस्। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। अनि जो वचन तपाईँले हामीलाई देखाउनु भयो प्रभुजी, भजनको किताब 116 अध्यायको 15 पद, सो हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो भागबाट तपाईँ स्वयं बोल्ने काम प्रभुजी तपाईँले दिनुहोस्। हामी मान्छे जातिले कहाँ सान्त्वना दिन सक्छौँ र जबसम्म तपाईँले दिनुहुन्न प्रभु दयाका तपाईँले हामीले पाउनुपर्ने, हरेकले मण्डलीले पाउनुपर्ने भागहरू हामीले पाउन सकौँ। यो बिन्ती अनि प्रार्थना हामी तपाईँसँग गर्दछौँ। प्रभुजी धन्यवाद छ समय दिनुभयो। सम्पूर्ण समय जीवन त्याग सुम्पन्दै शत्रु विरोधीको युक्ति उपायहरू छ, यसलाई तपाईँको सामर्थ्य लहुको शक्तिमा बाँध्दै सबै प्रार्थना धन्यवाद। विशेष गरेर वचन आउनु, वचन सुन्नु, वचन मनन गर्नु, यसमा तपाईँको सहायता चाहँदै मत्ती 10:20, लुका 12:12, प्रस्थान 4:12 तुष्य जीवन चाहँदै तपाईँको प्रतिज्ञाहरू चाहँदै सबै प्रार्थनालाई धन्यवाद सहित उद्धारकर्ता प्रभु येशू मसीहको नाममा चढाउँछु। परमेश्वर पिता, सुनि ग्रहण गर्नुहोस्। यहाँनिर हामीले देख्छौँ, हामीले पढ्यौँ, परमेश्वरको दृष्टिमा उहाँको पवित्र जनहरूको मृत्यु चाहिँ कस्तो छ अरे? अनमोल छ भनिकन। यहाँ दुईटा कुरा गरेको छ। एउटा धर्मी पवित्र जनहरू भनेर लेखिएको छ भने अर्को चाहिँ त्यहाँ अनमोल कुरा गरेको, कुनै जुन कुराको के छैन, मोल छैन। त्यसलाई मोल तोकेर हामीले के गर्नु सक्दैनौँ, किन्न सक्दैनौँ। त्यसको मोल तोक्नै हामी सक्दैनौँ। त्यो अनमोल कुरा यहाँनिर गरिएको छ। परमप्रभुको दृष्टिमा उहाँको पवित्र जनहरूको मृत्यु अनमोल छ भनिकन प्रभुको वचनले भन्छ। त परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, धर्मीजनको मृत्यु मात्र अनमोल नभएर, धर्मीजनको मात्रै मृत्यु नभएर संसारमा जन्मिने हरेक प्राणीको, चाहे ती के अरे आत्मा नभएको प्राणी होस्, पशु प्राणीहरू होस्, भएका मान्छेहरू हरेकको मृत्यु हुन्छ। मान्छे जन्मिसकेपछि उसको के हुन्छ? मृत्यु हुन्छ। त यहाँनिर वचनले चाहिँ भन्छ उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ भनिकन भनेको छ। तर परमेश्वरले चाहिँ जब धर्मीजन मात्र होइन तर दुष्टहरू मर्दा पनि परमेश्वर चाहिँ के हुनुहुन्न रे? प्रसन्न हुनुहुँदैन भनिकन भन्छ। इजकिएल 33 अध्यायको कति पद भने, इजकिएलको किताब 33 अध्यायमा यो कुरा प्रभुले गर्नुभएको छ। 11 पद पढिदिनुहोस् त।
तिनीहरूलाई भन, प्रभु यहोवा भन्नुहुन्छ,
तिनीहरूलाई भन, प्रभु यहोवा भन्नुहुन्छ,
मेरो जीवनको कसम,
मेरो जीवनको कसम,
दुष्टको मृत्युमा मलाई पटक्कै आनन्द छैन,
दुष्टको मृत्युमा मलाई पटक्कै आनन्द छैन, तर बरु
तर बरु दुष्ट आफ्नो चालबाट फर्कोस्
दुष्ट आफ्नो चालबाट फर्कोस्, बाँचोस्, तिमीहरू फर्क,
र बाँचोस्। तिमीहरू फर्क, तिमीहरू आफ्ना दुष्ट चालहरूबाट फर्क,
तिमीहरू आफ्नो दुष्ट चालहरूबाट फर्क, किनकि हे इजरायलको घराना, तिमीहरू किन मर्छौ?
किनकि हे इजरायलको घराना, तिमीहरू किन मर्छौ?
यो सबै कुरालाई नहेरेर हामीले यो माथिको मेरो जीवनको कसम, दुष्टको मृत्युमा मलाई पटक्कै आनन्द छैन। यद्यपि दुष्टहरू मरे तापनि, अधर्मी मानिसहरू मरे तापनि परमेश्वर चाहिँ के चाहिँ हुनुहुन्न रे? प्रसन्न हुनुहुन्न। तर जब धर्मी मान्छेको मृत्यु हुन्छ, त्यो मृत्यु चाहिँ फेरि परमेश्वरको सामु कस्तो छ अरे? अनमोल छ भनिकन प्रभुको वचनले भन्छ है। अब अनमोल भनेको मोलै तिर्नु नसक्ने, हाम्रोमा भएको सिरिखुरी हामीले दिएर पनि त्यो थोकलाई हामीले आफ्नो बनाउनु सक्दैनौँ। त्यसको एकदमै अमूल्य छ त्यो मूल्य, त्यसको मूल्य हामी तोक्न अनमोल छ। तर यहाँनिर फेरि एउटा कुरा चाहिँ हामी देख्छौँ, त्यो अनमोल मृत्यु चाहिँ कसको मात्रै हुन्छ अरे? धर्मीजनहरूको मात्रै हुन्छ भनेको, त्यो अनमोल मृत्यु चाहिँ धर्मीजनहरूको मात्र हुन्छ भनेर यहाँनिर भनेको छ। यसकारण हामीले यो कुरालाई थाहा गर्दाखेरि मान्छे जातिलाई हामीले हेर्दा हुँदै मान्छेलाई परमेश्वरले जब सृष्टि गर्नुभयो, आफ्नै समान र आफ्नै स्वरूपमा के गर्नुभयो? सृष्टि गर्नुभएको। आफ्नो मुखबाट परमेश्वरले आफ्नो मुखबाट जीवनको सास मान्छेको नाकको प्वालमा हालिदिनु भयो, अनि मान्छे के भयो? जीवित प्राणी भयो। तर कालान्तरमा मान्छेले गएर के गरे? अपराध गरे। अनि त्यो अपराधको कारण चाहिँ मान्छे जाति केमा फसे? पापमा फसे। अनि यो पापले चाहिँ मान्छेको जीवनमा के ल्यायो? मृत्यु ल्यायो। अब हामीले यो कुरा हेर्दाखेरि यहाँनिर हामीले मृत्यु पापले गर्दा आयो। यो मान्छे सायद आदमले त्यो आदि हाम्रो मातापिताले त्यो समय आज्ञा उल्लङ्घन नगरेको भए सायद मान्छेको जीवनमा मृत्यु आउने थिएन होला। तर आदमले भुल गरे, आदमले अपराध गरे, अनि मान्छेको जीवनमा मृत्यु आयो। यो एउटा आदमको एउटा भुलको कारणले गर्दा, आदम र हवाको एउटा भुलको कारणले गर्दा मान्छेको जीवनमा अब एउटा होइन दुईवटा मृत्यु आयो एकैचोटि। हो कि होइन? मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने मान्छेलाई परमेश्वर हुनु अमर मान्छे बनाउनु भएको थियो होला, तर मान्छेले अपराध गरे, अब मान्छेको जीवनमा शारीरिक जीवनमा पनि के आयो? मृत्यु आउने भयो। अनि त्यो शारीरिक जीवन सँगसँगै मान्छे पापमा भएको खण्डमा मान्छेको आत्मिक मृत्यु पनि के हुने भयो? अब आउने भयो। अनि यो शारीरिक मृत्यु चाहिँ हरेक मान्छेको जीवनमा आउँछ, चाहे उद्धार रहितहरू होस्, चाहे उद्धार पाएकाहरू होस्, चाहे प्रभुलाई चिनेकाहरू होस्, चाहे प्रभुलाई नचिनेकाहरू होस्, चाहे सानाहरू होस्, चाहे ठुलाहरू होस्, चाहे बालक बालिकाहरू होस्, चाहे वृद्धहरू होस्, हरेकको जीवनमा यो शारीरिक मृत्यु चाहिँ के हुन्छ? आउँछ। तर यो एउटा मृत्यु छ, त्यो चाहिँ आत्माको मृत्यु हो। अनि प्रभुको वचनले भन्छ त्यो मृत्युले चाहिँ हामीलाई कहाँ पुर्याउँछ अरे? त्यो भयानक दण्डमा पुर्याउँछ भन्छ। आउनुहोस् त, प्रकाशित वाक्यको किताब 21 अध्याय, 21 अध्यायको 8 पद पढिदिनुहोस् भाइ।
तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, प्रतिमूर्ति गर्नेहरू
तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिन लाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, प्रतिमूर्ति गर्नेहरू,
र सबै झुट बोल्नेहरूको भाग चाहिँ
सबै झुट बोल्नेहरूको भाग चाहिँ
आगो र गन्धकले जलिरहेको
आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ।
झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो।
यो दोस्रो मृत्यु। मान्छेको पहिलो मृत्यु स्वाभाविक हो, हरेक मान्छेको मृत्यु स्वाभाविक हो, तर यो दोस्रो मृत्यु चाहिँ यो भयानक डरलाग्दो मृत्यु हो। अनि परमेश्वरले मान्छे जातिलाई यो छुटकाराको, यो दोस्रो मृत्युबाट छुटकाराको निम्ति एउटा उत्तम प्रबन्ध गर्नुभयो। मान्छे जातिको आफ्नो धर्म कर्मले, मान्छे जातिको आफ्नो दान पुण्यले, पौवा पाठले, तीर्थ व्रतले हामीले यो दोस्रो मृत्युबाट के पाउन सक्ने थिएनौँ? छुटकारा पाउन सक्ने थिएनौँ। तर परमेश्वरले एउटा उत्तम प्रबन्ध गरिदिनु भयो, जो चाहिँ हुनुहुन्थ्यो प्रभु यीशु मसीह। प्रभु यीशु ख्रिस्टको कारणले गर्दा चाहिँ आज संसारमा, सारा संसारमा के भयो? एउटा छुटकाराको, साँचो छुटकाराको के भयो? प्रबन्ध भयो। अनि ख्रिस्ट यीशु संसारमा जन्मनु भइसके पश्चात संसारको इतिहासै पनि बदलेर गयो। हाम्रो लाटा हिसाबले पनि हामीले हेऱ्यौँ भने ख्रिस्ट आउनुभन्दा अगाडि के भन्थ्यो? हामीले साल लेख्दा के लेखिन्थ्यो त्यति बेला? कुनै कति बिसी, कुनै कति बिसी भनेर त्यस प्रकारले लेखिन्थ्यो। तर पछि गएर त्यो इतिहास बदल्यो। के भयो? त्यहीँ चाहिँ के लेखिन थाल्यो? एडी लेखिन थाल्यो। यो एउटा इतिहास हो, यो यति साह्रो मजाले पल्टेको छ। यसो यो प्रभु यीशु मसीहको संसारको आगमन पश्चात अब प्रभु यीशु मसीहको बलिदानको सम्बन्धमा हामीले हेऱ्यौँ, हामी हरेकलाई थाहा छ प्रभुले हाम्रो निम्ति बलिदान गर्नुभएको कुराहरूलाई हामीलाई थाहा छ। यो जसको विश्वासको आधारमा हामीले के पाउन सक्यौँ? छुटकारा पाउन सक्यौँ, मुक्ति पाउन सक्यौँ। किनभने हामीले चाहिँ के गरिरहेका थियौँ? प्रभुको वचनले भन्छ मान्छे जातिले चाहिँ के गरेको छ अरे? आमाको गर्भमा नै मान्छे जाति के भएको छ? पापमा रचिएको छ। भजन सङ्ग्रह 51 को 5 अध्याय 5 पद हामी नपढौँ, हामीलाई थाहा छ मुखस्थ भएको वचनहरू। तर कतिले भन्ला मान्छे जन्मिँदाखेरि कसरी पापी हुन्छ? त्यो ससाना बालक बालिकाहरू कसरी पापी हुन्छ? मैले त कसैसँग लडाइँ झगडा गरेको छुइनँ, मैले कसैको हत्या गरेको छुइनँ, कुनै पशुको कुनै पशु मारेको छैन, कुखुरा पनि मैले मारेको छैन, इभन त्यो मच्छड पनि मैले मारेको छैन, म यस्तो धर्मी छु भनेर हामी सम्झाउँछ भने प्रभुको वचनले जान्छ मान्छे जाति आमाको गर्भमा केमा थियो? पापमा थियो। अब त्यो हामीलाई विश्वास लागेन भने, हामीले अलिकति यसलाई सोच्यौँ भने हाम्रो सासाना घरमा बालक बालिकाहरू, हाम्रो छोराछोरीहरू छ नि घरमा ससाना है, उनीहरूको जीवनमा हामीले हेरौँ त, उनीहरूलाई हामीले हेरौँ अनि हाम्रो आफ्नो बाल्यकाललाई सम्झना गरौँ त। हामीलाई त्यो बाल्यकालमा, बाल्य अवस्थामा कसैले हामीलाई झुट बोल्न सिकाउनु पर्दैन थियो। हामी आफै झुट बोलिहाल्थ्यौँ, घरमा आफ्नो आमा बाबुसँग झुटा कुराहरू गरिहाल्थ्यौँ। सानोतिनो हामीले त्यहाँनिर घरमा पैसा रुपियाँ देखेको हामी नभनिकन टिपिहाल्थ्यौँ, चोरिहाल्थ्यौँ। हामीले साथीहरूसँग लडाइँ झगडा पनि गरिहाल्थ्यौँ। कसैले हामीलाई सिकाउनु पर्दैन थियो। यो चाहिँ के हो? मान्छेमा भएको पापको स्वभाव, उसकोमा पाप छ, त्यस कारणले गर्दा त्यो बालक बालिकाले त्यो पापको स्वभाव के गर्दैछ? झल्काइरहेको हुन्छ। त्यसैले यो अवस्थामा चाहिँ, यत्तिकै अवस्थामा चाहिँ हाम्रो मृत्यु भइगएको भए हामी चाहिँ त्यो पापको ज्याला के थियो? मृत्यु थियो। अनि त्यो मृत्यु चाहिँ दोस्रो मृत्यु थियो। अघि 21:8 पद पढे अनुसार त्यहाँ चाहिँ त्यो भयानक आगो र गन्धकले जलिरहेको झिलभित्र हाम्रो के हुन्थ्यो? मृत्यु हुने। यो युगानुयुगसम्म यो मृत्यु हुने थियो। अनि मलाई लाग्छ प्रभुको वचनले हामीलाई भन्छ त्यो नरकको आगो, गन्धक र आगोको गन्धकको झिलमा चाहिँ के हुन्छ अरे? त्यहाँनिर न किरा मर्छ अरे, न के हुन्छ अरे? आगो निप्छ। मत्तीको सुसमाचारमा हामी पाउँछौँ, न किरा मर्छ न आगो निप्छ। भनेको मतलब के हो? किरा भनेको कत्रो हुन्छ? सानो हुन्छ। हामीले माचिसको झिल्काले त्यो किराको नामो निशान के गरिदिन सक्छौँ? उडाइदिन सक्छौँ। त्यो माचिसको झिल्का कतिको हुन्छ? माचिसको झिल्काको आगो त अहिले यो साना साना के अरे छोराछोरीले यसरी हातले पक्रेर के गरिदिन्छ? मारिदिन्छ, बुझाइदिन्छ त्यसलाई। माचिसको झिल्काको त्यो आगो, त्यो किरा, सानो किरा भस्म भइहाल्छ। नानीहरूले यसरी निभाएर, म त्यो मैनबत्तीको ज्वाला त नानीहरूले घरिघरि यसरी गरेर के गरिदिन्छ? बुझाइदिन्छ, निभाइदिन्छ। तर त्यो नरकको भट्टीको आगो चाहिँ यति डरलाग्दो छ, त्यसले के हुँदैन अरे? त्यो सानो किरा पनि के हुँदैन अरे? मर्दैन। त्यो आगो पनि के हुँदैन? निप्दैन। भनेको मतलब त्यहाँनिर यति साह्रो डरलाग्दो तडपाई हामीले तडपिनुपर्छ। त्यो आगोको ज्वाला कम्ती हुँदैन, त्यो आगोको ज्वाला निभेर जाँदैन, तर त्यो तडपाई चाहिँ हामीले के गरिनुपर्छ? तडपिरहनुपर्छ भन्ने कुरा हामी त्यहाँनिर देख्दछौँ। यस कारणले गर्दा प्रभुले सबै त्यो कुराहरूबाट हामीलाई बचाउनको निम्ति चाहिँ, मैले अब सर्टकटमा भने मैले समय बेसी लिन चाहिनँ, किन भन्दाखेरि सबैजना थाकेका छन् है, थाकेका छन्, त्यसले गर्दा हामी समय छोटो मात्रै लिन्छौँ। म छोटकरीमा सक्ने कोसिस गर्छु। त्यसले गर्दाखेरि अब प्रभुले चाहिँ यो हाम्रो पापको अपराधको निम्ति, यिनीहरू मान्छे जाति त ल्या मैले मान्छे सृष्टि गरेँ, तर मान्छे जाति सबै पापमा नाश भइरहेको छ। मान्छे जाति के भइरहेको छ? पापमा। अब यिनीहरूलाई मैले त बचाउनु पर्छ भनेर परमेश्वरले मान्छे जातिको निम्ति एउटा उत्तम प्रबन्ध गरिदिनु भयो। त्यो चाहिँ हो प्रभु यीशु मसीह, जसको बलिदानको कारणले गर्दा कलवरी क्रुसमा बलिदान हुनुभएको खण्डमा हाम्रो पाप र अपराधहरूलाई के गर्न सक्यो? क्षमा गर्न सक्यो। हामीलाई अब अघिसम्म पापी थियौँ, हामीलाई अब के गर्नुभयो? धर्मी बनाउनु भयो, हामीलाई शुद्ध गर्नुभयो, हामीलाई पवित्र बनाउनु भयो, परमेश्वरको समानतामा, परमेश्वरको स्वरूपमा हामीलाई पनि के गर्नुभयो? ल्याउनु भयो। अघि हामी पापमा मरिरहेका थियौँ, अब हामी जिलाएको, पापदेखि जिलाएको अवस्थामा हामी के गर्यौँ? पुग्यौँ। यस कारणले गर्दा आज हरेक प्रभुका छोराछोरीहरू जसले उद्धार मुक्ति पाएको छ, आफ्नो पापबाट क्षमा भएको छ, उहाँहरूको मृत्यु चाहिँ के छ अरे? के छ अरे? अमर छ, यो अनमोल छ। यहाँ आउनुहोस् त, रोमीको पत्री हामीलाई चाहिँ के गरेको भन्छ? धर्मी ठहराइसकेको छ। 5 अध्याय, रोमीको पत्री 5 अध्याय, रोमीको पत्री 5 अध्यायको पहिला 1 पद पढिदिनुहोस्।
यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ।
यसकारण अब हामीलाई चाहिँ विश्वासद्वारा हामीलाई के गरिसक्नु भएको छ? प्रभु यीशु मसीहको बलिदानमाथि हामीले विश्वास गऱ्यौँ। प्रभु यीशु मसीह परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरामा हामीले विश्वास गऱ्यौँ। अनि हामी परमेश्वरले हामीलाई पापहरूबाट छुटकारा दिनुहुन्छ भनिकन विश्वास गऱ्यौँ। त्यो विश्वासको आधारमा परमेश्वरलाई हामीले हाम्रो पापहरूको क्षमा माग्यौँ अनि उहाँले हामीलाई त्यो विश्वास हामीले गरेको द्वारा चाहिँ हामीलाई अब के गर्नुभयो? धर्मी ठहराउनु भएको छ। अनि यहाँनिर पढिदिनुहोस् अर्को एकैचोटि कति पदमा भने 9।
यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ।
यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढ्ता गरी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। केद्वारा धर्मी ठहरिएका हुनाले अरे? उहाँको रगत, उहाँ भनेको प्रभु येशू मसीहको रगतद्वारा चाहिँ हामी के भएका छौँ? धर्मी ठहरिएका छौँ। अब यो धार्मिकतामा प्रभुले ल्याउनु भयो। अब हामी हरेकलाई प्रभुले धर्मी ठहराउनु भयो। यसकारण हाम्रो मृत्यु चाहिँ, हामी धर्मीजनहरूको मृत्यु चाहिँ परमेश्वरको दृष्टिमा के छ अरे? अनमोल छ। तर आज यो एउटा हामीलाई परमेश्वरले प्रभुले धर्मी ठहराउनु भयो भन्दामा हाम्रो मृत्यु अनमोल भइहाल्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। किनभने परमेश्वरले मान्छे जातिलाई धर्मी ठहराइसके पश्चात अब मान्छे जातिले पनि परमेश्वरप्रतिको अथवा प्रभु येशू मसीहप्रतिको आफ्नो कर्तव्य के छ त्यो कुरालाई चाहिँ के गरेको हुनुपर्छ? पुरा गरेको हुनुपर्छ। के आज हामीले परमेश्वरको कर्तव्यलाई, परमेश्वरप्रति गर्नुपर्ने कर्तव्यलाई के आज हामीले पुरा गरिरहेका छौँ? त्यसैले हामी धर्मी ठहरिए तापनि, धर्मी ठहरिएर पनि परमेश्वरको कर्तव्यलाई पुरा गर्नु सकेका छैन भने हामीलाई के फाइदा हुन्छ? त्यसैले पावल प्रेरितले भन्छ, यहाँ आउनुहोस् त, एफिसीको पत्रीमा होला, एफिसीको पत्री एफिसी 4 अध्यायको 1 पद पढिदिनुहोस्। यहाँ के भन्छ?
यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाएका छौ त्यसैको योग्य चालमा हिँड।
यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले बोलाएका छौ, यो योग्य चालमा चाहिँ परमेश्वरको योग्य जुन चाहिँ बोलावटले आज हामीलाई बोलाएको छ, त्यो बोलावटलाई बुझिकन त्यो बोलावटको योग्य चाल चाहिँ हामी चल्नुपर्ने रहेछ। त्यो आज योग्य चाल हामी चलेका छौँ। त्यो 2 पद पनि पढिदिनुहोस् भाइ।
सबै दिनता
सबै अब यहाँ सुन्नुहोस् है, यो योग्यताको जीवन, कस्तो योग्यताको जीवन चाहिँ आज हामीले जिउनु पर्ने, कुन चाहिँ योग्यतामा चाहिँ हामी चल्नुपर्ने यहाँनिर भन्छ, पढिदिनुहोस् त।
सबै दिनता र नम्रता साथ सहनशीलतासित
सबै दिन त नम्रता साथ सहनशीलतासित
प्रेमले एक अर्कालाई सह,
एक अर्कालाई सह
मेलमिलापको बन्धनमा
मेलमिलापको बन्धनमा
आत्माको एकता कायम राख्ने
आत्माको एकता कायम राख्ने प्रयत्न गर।
प्रयत्न गर।
आज यस प्रकारको जीवन प्रभुको छोराछोरीले, उद्धार र मुक्ति पाउनेहरूले, पापबाट छुटकारा पाउनेहरूले, आज हामीलाई परमेश्वरको धार्मिकतामा सरिएकाहरू, सारिसकेकाहरूले यस प्रकारको जीवन चाहिँ आज हामीले के गर्नुपर्छ? बिताउनुपर्छ भन्ने कुरा यहाँ देखाउँदैछ। त्यसैले यस प्रकारको जीवन धर्मी ठहरेर पनि यस प्रकारको जीवन हामीले बिताइरहेका हुन्छ भने परमेश्वरको नजरमा, परमेश्वरको दृष्टिमा हाम्रो पनि मृत्यु हुन्छ भने हाम्रो मृत्यु पनि के हुन्छ? अनमोल। जसरी कसको भयो? हाम्रो बहिनीको भयो। बहिनीको मृत्युलाई हेर्छु, सम्झिन्छु। अघि भाइले बहिनीको विषयमा केही कुरा गर्नुहुँदै थियो बिहान, कस्तो दूरदर्शी विचार, आफू इन्ज्योर्ड छ, बोल्नु सक्दैन, भुइँमा लडेको छ, अनि उसले अर्को बहिनीलाई के गरिरहेको छ? बचाइरहेको छ, तिमी भित्र जाऊ, भित्र जाऊ। यस प्रकारको जीवन, दीनता र नम्रताको जीवन, त्यसले के देखाउँछ? बहिनीले जुन कुराहरू गर्नुभयो त्यो कुराहरू यहाँ देखाउँछ। सहनशीलता, कति आफ्नो यहाँ पीडा, प्रहार भएको जग्गामा कति पीडा भयो होला, तर पनि सहिरहेछ बिचराले। कस्तो सहनशीलता सहिकन उसले आफ्नो ती बहिनीलाई जोगाइरहेको छ। एकले अर्कालाई प्रेमले सहेर, कस्तो प्रेम।
मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्नु, कस्तो आत्मिक एकताको साथमा यो कुरा गरेको देख्छौँ। यसमा यस प्रकारको जीवन आज तपाईँ हाम्रो छ भने परमेश्वरले आज तपाईँ र मेरो मृत्युलाई पनि के ठहराउनुहुन्छ? अनमोल ठहराउनुहुन्छ। यस कारण हामी धर्मी हुनुको लागि चाहिँ पहिला कुरा चाहिँ धर्मी हुनुको लागि चाहिँ हामीलाई के चाहिन्छ अरे? परमेश्वरको बलिदान आवश्यकता छ। पापहरू क्षमा माग्न लिनु आवश्यकता छ। यदि यहाँ कोही हुनुहुन्छ जसको आजसम्म उद्धार भएको छैन, मुक्ति भएको छैन, ख्रीष्टलाई चिन्नु भएको छैन, ख्रीष्टको नामलाई सुन्नु भएको छैन, यदि कोही हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई चिन्नु आवश्यक छ। यदि कोही यहाँ हुनुहुन्छ जसले सङ्गति गरिरहनु भएको छ तर परमेश्वरलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नु भएको छैन, के तपाईँ धर्मी हुन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँ परमेश्वरको नजिकमा आउनुपर्छ। यदि यहाँ कोही हुनुहुन्छ जो परमेश्वरको बुलाहट पाएर पनि आएर पनि अहिले यो अयोग्य जीवन बिताइरहनु भएको छ, परमेश्वरको यो एउटा योजना छ। परमेश्वर क्षमाशील परमेश्वर हुनुहुन्छ। यदि तपाईँ पनि धर्मी, अझै धर्मी बन्न चाहनुहुन्छ भने तपाईँ फेरि परमेश्वरको चरणमा आउनुपर्छ। प्रभु यीशु मसीहको बलिदानलाई विश्वास गरिकन, त्यो बलिदानको रगतलाई दाबी गरिकन फेरि पनि तपाईँले आफ्नो पापलाई धोइ माग्नुपर्छ। प्रभुले तपाईँलाई त्यस घडी नै जति बेला तपाईँले आफ्नो पाप मानिलिनुहुन्छ, जति बेला हामीले आफ्नो पाप मानिलिन्छौँ, आफ्नो गल्तीहरूलाई, आफ्नो भुलहरूलाई मानिलिन्छौँ, प्रभुले हाम्रो अपराधहरूलाई त्यति नै बेला तत्कालै क्षमा गरिकन हामीलाई के गर्नुहुन्छ? आफ्नो धार्मिकतामा सार्नुहुन्छ। कि यो धार्मिकता, प्रभुको धार्मिकता अप्नाउनु कि हामी तयार छौँ? हामी जिरहेका छौँ भने ठिकै छ, परमेश्वरको धार्मिकतामा हामी जिरहेका छौँ भने ठिकै छ, तर जिरहेका छैनौँ भने प्रियहरू हो, हाम्रो पनि मृत्यु, दाउदले भन्छ, मैले पद भुले माफ गर्नु होला, दाउदले भन्छ मान्छेको मृत्युलाई चाहिँ, मान्छेको मृत्यु चाहिँ कति पछि कति दूरीमा मात्रै छ अरे? एक कदमको दूरीमा मात्रै छ, एक कदम पछाडि मात्रै छ भनिकन। कसैलाई थाहा छ यो पद? कसैलाई थाहा छ भने भनिदिनु मलाई, सायद मैले भुलेछु, माफ गर्नुहोस्।
पहिलो सामुएल 21 अध्याय, 21 अध्याय पहिलो
पहिलो सामुएलमा, हजुर, पहिलो सामुएल 21 अध्यायमा
3 पद, 20 को 3।
3 पद, 20 को 3 पद पढिदिनुहोस्। एउटा छ पहिलो सामुएल 20 को 3 पद अन्तिम भाग पढिदिनुहोस्।
म र मृत्युको बीचको अन्तर
म र मृत्युको बिचको अन्तर एक कदम मात्र छ।
एक कदम मात्र छ।
एक कदम भनेको कति हो? हामीले जुन चाहिँ कदम लाउँछौँ हिँड्दा दगुर्दा, कुन चाहिँ फड्काउँछौँ, त्यो एक फड्को मात्रै छ, एक कदम मात्रै छ। हामीलाई मृत्युले जहिले पनि के गर्नु सक्छ, कहिले पनि कहीँ पनि हामी रोकियौँ, मृत्यु हाम्रो जीवनमा के हुन सक्छ, आउन सक्छ। त्यस कारण यस्तो जीवन छ हाम्रो, कहिले आउँछ मृत्यु थाहा छैन। हामी कुद्दा कुद्दै, हामी हिँड्दा हिँड्दै हामीले आफ्नो स्टेपलाई हामीले रोक्यौँ भने त्यो मृत्युले हामीलाई के गर्छ, गाँजिहाल्छ। अचानक हाम्रो जीवनमा यो मृत्यु आउन सक्छ। यसो योभन्दा अघि नै आज हामी परमेश्वरको धार्मिकतामा चाहिँ के भइसकेको हुनुपर्छ, सरिसकेको हुनुपर्छ। आफ्नो पाप र अपराध हामीले मानिलिसकेको हुनुपर्छ। अनि मात्र हाम्रो मृत्यु चाहिँ के छ, अनमोल छ। अनि यो अनमोल किन छ? हामीलाई हाम्रो मृत्यु अनमोल बनाउनुको लागि हामीले यो कुरा हेऱ्यौँ। सबभन्दा पहिला हाम्रो पाप, हामी पापमा थियौँ, अपराधमा थियौँ, र यो पाप र अपराधबाट छुटकारा पाउनु चाहिँ आवश्यकता छ। हामी धार्मिकतामा हुनुको लागि चाहिँ, परमेश्वरको धार्मिकतामा आउनुको लागि चाहिँ यो कुरालाई हामीले हेऱ्यौँ है। अब हामीलाई धर्मी बन्नु मन छ भने हाम्रो धर्मकर्मले, हाम्रो कामहरूले, हाम्रो सहयोगहरूले हामी यो उसमा परमेश्वरको धार्मिकतामा के गर्नु सक्दैनौँ, सारिन सक्दैनौँ। तर आफ्नो पापलाई मानिलिकन प्रभु यीशु मसीहको रगतले धोइ माग्छौँ जब, त्यति बेला चाहिँ हामी परमेश्वरको धार्मिकतामा के हुन्छौँ, सर्छौँ। त्यो सरिसके पश्चात चाहिँ अब हाम्रो मृत्यु अनमोल हुन्छ। हामी मरिहाले तापनि हाम्रो मृत्यु के हुन्छ, अनमोल छ। यो हेरेको थियौँ। अब अर्को कुरा, धर्मीजनको मृत्यु चाहिँ किन अनमोल हुन्छ? यहाँ हामी एक दुईवटा कुरा हामी हेर्छौँ।
यो प्रकाशको किताब 14 अध्यायको 13 पदलाई पढिदिनुहोस्। धर्मीजनको मृत्यु चाहिँ कस्तो हुन्छ अरे? आशिषित हुन्छ अरे। हामी त मृत्यु, हाम्रो मृत्यु हुँदा किन अनमोल हुन्छ अरे? किनभने जब हाम्रो जीवनमा मृत्यु आउँछ हामीले के पाएको हुन्छ अरे? आशिष पाएको हुन्छ। पढिदिनुहोस् त।
अनि मैले स्वर्गबाट
अनि मैले प्रकाश 14 को 13 पद पढिदिनुहोस्।
स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन्
आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन्
जो अबदेखि उसो प्रभुमा मर्छन्।
जो अबदेखि उसो प्रभुमा मर्छन्।
आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमहरूबाट
आत्मा भन्नुहुन्छ आफ्ना परिश्रमहरूबाट विश्राम पाउन्, तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छ।
विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्।
यो कारण पो त हाम्रो मृत्यु चाहिँ के हुन्छ अरे? आशिषित हुन्छ। ब्लेसेड भनेर इङ्ग्लिसमा भन्छ, ब्लेसेड। यहाँ हामीले धन्य मात्रै पढ्यो, धन्य भन्दा हामीले के सम्झिन्छौँ? साह्रै गहकिलो कुरा जस्तो बुझिँदैन धन्य भन्दाखेरि। तर अङ्ग्रेजीमा, इङ्ग्लिसमा चाहिँ के भनेको छ? ब्लेसेड भने आशिषित हो। हाम्रो मृत्यु चाहिँ कस्तो हुन्छ अरे? फेरि पढिदिनुहोस् त त्यो पदलाई, त्यो भाग मात्रै पढिदिनुहोस्। मै पढिदिनुहोस्। ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छ। प्रभुमा मर्नेहरू के हुन् अरे? ब्लेसेड हुन्, आशिषित हुन्। किन? किनभने त्यहाँनिर के भन्छ? अबदेखि उसो तिनीहरूले आफ्ना परिश्रमहरूबाट के पाउँछन् अरे? विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लागुन्। यो पो हाम्रो कामहरू। जब हाम्रो मृत्यु हुन्छ, हाम्रो परिश्रमहरूबाट हामीले के पाउँछौँ? विश्राम पाउँछौँ। अब हामीले त्यहाँ केही परिश्रम गर्नुपर्ने कुरा आएन। प्रभुको साथमा, प्रभुको आनन्दमा हामी के भइसकेका हुन्छौँ? सरिसकेका हुन्छौँ, सर्छौँ। हाम्रो निम्ति अब त्यहाँ दुःख छैन, कष्ट छैन, हामी त्यहाँ तडपिनु पर्ने कुरा छैन, त्यहाँ हाम्रो निम्ति शोक चिन्ताका कुराहरू छैन। तर हामी परमेश्वरसँग, परमेश्वरको दूतहरूसँग आनन्द, चैन, शान्तिको साथमा हामी के गरिरहेका हुन्छौँ? जिरहेका हुन्छौँ। यो आशिष होइन। आज मान्छेले आशिष भन्दाखेरि सम्झिँदाखेरि के सोच्छ? हामीले कस्तो उसले यति धन कमायो, उसले यति एउटा के अरे कति लाखको करोडको घर बनायो, कतिवटा करोडको, कति करोडको गाडी छ, कति करोडको प्रपर्टी छ, यस्तो आशिष भयो उसलाई भन्छ भनेको सुन्नु भएको छ होइन? कि होइन हौ? हामीले आशिष त्यो त होइन नि आशिष, त्यो त दुष्टहरूले पनि पाइरहेछ नि, संसारमा उदार रहितहरूले पनि धन र सम्पत्ति त कमाइरहेका छन् नि, प्रशस्ततामा छन् नि, तर त्यो आशिष होइन। त्यसैले हामी पनि आशिषित हुन चाहन्छौँ भने, आशिषित हुन चाहन्छौँ भने हामीले परमेश्वरसँग यो योग्य ख्रिस्टीय जीवन चाहिँ हामीले के गर्नुपर्छ? व्यतीत गर्नुपर्छ। यसकारण परमेश्वरले हाम्रो मृत्युलाई पनि के गर्नुभएको छ? आशिष दिनुभएको छ। मृत्युमा पनि हामीले आशिष पाइरहेका हुन्छौँ। हाम्रो मृत्यु हुन्छ, हामीले के पाइरहेको हुन्छ अरे? आशिष पाइरहेको हुन्छ। अर्को कुरा यहाँनिर भन्छ, हाम्रो मृत्यु चाहिँ, धर्मीजनको मृत्यु चाहिँ किन के अरे अनमोल भएको अरे? किनभने जब प्रभुको आगमन हुन्छ, जब प्रभुको आगमन हुन्छ त्यति बेला चाहिँ प्रभुमा मर्नेहरू चाहिँ के हुन्छ अरे? पहिला के हुन्छ अरे? बौरेर उठ्नेछन्। पढिदिनुहोस् त पहिलो थेसलोनिकी 4 अध्यायको, पहिलो थेसलोनिकी 4 अध्याय 16 पद।
किनकि प्रभु आफै चित्कारसित,
प्रभु आफै चित्कारसित,
प्रधान स्वर्गदूतको आवाज
प्रधान स्वर्गदूतको आवाज,
र परमेश्वरको तुरहीसित
परमेश्वरको तुरैसित
स्वर्गबाट ओर्लनुहुनेछ
स्वर्गबाट ओर्लनुहुनेछ,
अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। अनि
त्यसपछि हामी जीवित र रहिरहेकाहरू
त्यसपछि हामी जीवित र रहिरहेकाहरू
प्रभुलाई हावामा भेट्नका निम्ति
प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित
उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ।
एकसाथ बादलहरूमा उठाइनेछौँ। भाइ पढिदिनुहोस्।
अनि यसरी
अनि यसरी हामी
सधैँ प्रभुको साथमा
प्रभुको साथमा सधैँ रहनेछौँ। यो पो छ त कुरा। आज प्रभुमा सुत्नेहरू के हुन्छन् अरे? एक दिन प्रभुसँग के हुन्छ? प्रभु जब आउनुहुन्छ बादलमा, त्यति बेला सबभन्दा पहिला त को पो उठ्छन् अरे? बौरेर को पो उठ्छन् अरे? मरेकाहरू, जो आज प्रभुमा मरेका छन्, यो बौरी उठाइ पो उनीहरूको हुन्छ। त्यसपछि हामी जिउँदाहरू भयो अरे। त्यो पनि जिउँदाहरू त कस्तो मात्र उठ्छन् जसले त्यो समयसम्म योग्य जीवन बिताइरहेको हुन्छ। नभएदेखि यो भयङ्कर भयङ्कर रहस्यको कुरा छ, अहिले हामी त्यतापट्टि जाँदैनौँ। नभएदेखि यदि परमेश्वरको आगमनमा जब परमेश्वर बादलमा आउनुहुन्छ त्यति बेला हामी जिउँदाहरू जो रहिरहेका हुन्छौँ, हामी चाहिँ त्यति बेला उठाएनौँ भने मरेकाहरू त बौरी उठेर उठिहाल्छन्। तर आज हामी जिउँदाहरू चाहिँ योग्य चालमा हामी छैनौँ, परमेश्वरको योग्यतामा हामी छैनौँ भने आज हामी संसारमा छोडिन्छौँ। त्यस पश्चात हाम्रो निम्ति कति सालको उस हुन्छ क्लेश? 7 वर्षको क्लेश, भयङ्कर क्लेश, सतावटमा तपाईँ म जानुपर्छ। त्यस पश्चात मात्रै त्यो क्लेशको समयमा हामीले साँचो जीवन हामीले बितायौँ भने मात्र त्यस पश्चात हामीले मौका पाउँछौँ। नभएदेखि हाम्रो अन्त हुन्छ, हाम्रो अन्त हुन्छ, हाम्रो भयानक त्यो दण्डमा, नरकको भट्टीमा हाम्रो के हुन्छ? अन्त हुन्छ। यसकारण बौरी उठाएको चाहना आज हामी गर्छौँ भने, पहिला प्रभुसँग भेट्ने इच्छा गर्छौँ भने आज प्रभुको छोराछोरीको मृत्युले चाहिँ त्यो बौरी उठाइमा पहिला प्रभुसँग भेट्ने के दिन्छ? मौका दिन्छ। त्यो मौका हामीले पाउँछौँ। पहिला बौरी उठ्ने मौका। आज जो प्रभुमा मरेकाहरू छन्, प्रभुमा सुतेकाहरू छन्, उनीहरूको पहिला यो एउटा ठुलो आदर प्रभुले के गर्नु चाहनुभएको छ? दिन चाहनुभएको छ। एक दिन समय आउँछ प्रभुको आगमनमा जब बादलमा चित्कारसित प्रभु आउनुहुन्छ, हाम्रो बहिनी साथसाथै अरू पनि प्रभुका छोराछोरीहरू जो आजको दिनसम्म प्रभुमा योग्य जीवन बिताएर मृत्युमा पर्नु भएको छ, उहाँहरू स्वर्गीयमा आकाशमा बादलमा प्रभुलाई भेट्न पहिला जानेछ। यो आदर आज प्रभुको छोरीले पाउँछ, प्रभुमा सुती जानेहरूले यो कुराहरू पाउँछ। यसरी यस प्रकारको मृत्यु आज तपाईँ र मैले चाहन्छौँ भने हाम्रो जीवनमा मृत्यु निश्चित छ प्रियहरू। मान्छेको मरणपछि, मान्छेको जन्मपछि मान्छेको मरणको के छ? निश्चित एउटा सीमा छ। अनि प्रभुको वचनले भन्छ त्यो सीमा प्रभुले तोकिदिनु भएको छ, त्यो सीमा मान्छेले के गर्नु सक्दैन अरे? नाङ्न सक्दैन। अयुबको किताब त्यो हेरी त्यो पढिहालौँ। अयुबको किताब 14:5 पद, किनभने मानिसको आयु तोकिएको छ,
किनभने मानिसको आयु तोकिएको छ, त्यसका महिनाको सङ्ख्या तपाईसँग छ, तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ र त्यसले त्यो पार गर्न सक्दैन।
महिनाको सङ्ख्या तपाईसँग छ, सिमानाहरू बाँध्नु भएको छ, पार गर्न। हरेक मान्छेले आफ्नो मृत्युलाई के गर्नु सक्दैन? पार गर्न सक्दैन। मान्छेको आयु चाहिँ के गरेको छ अरे? तोकिएको छ। यसकारण त्यो चाहिँ हरेक मान्छेले के गर्नु सक्दैन? के गर्नु सक्दैन अरे? पार गर्नु सक्दैन। यो अवस्थामा मान्छे जाति त यस्तो कमजोर दुर्बल। यसकारण यो अवस्थामा आज हाम्रो मृत्यु कहिले हुन्छ? अघि हामीले पढ्यौँ, दाउदले भन्छ मृत्यु र मेरो उस चाहिँ केमा छ अरे? एक कदमको फरकमा मात्रै छ भनिकन के अरे दाउदले भनेको छ। यसकारण यस्तो छोटो जीवन लिएर हामी जिरहेका छौँ। आज हामी परमेश्वरलाई केही चाहिँ मानेका छैनौँ। परमेश्वरको कामलाई हामीले खिल्लीमा उडाइरहेका छौँ, परमेश्वरको कामलाई अनदेखी गरिरहेका छौँ, परमेश्वरको अनुग्रहलाई आज हामीले भुलिरहेका छौँ भने प्रियहरू, हाम्रो जीवनमा जब यो मृत्यु आउँछ, एक्कासी यो मृत्यु आउँछ, त्यो मृत्युले आज तपाईँ र मलाई चाहिँ त्यो बौरी उठाइ हाम्रो हुन्छ, तर के को निम्ति हुन्छ? भएन, त्यो दण्डको निम्ति हाम्रो बौरी उठाइ हुन्छ। तर ख्रिस्टमा मर्नेहरू, ख्रिस्टमा सुत्नेहरू, यहाँ सुती जानेहरू भनेको छ। यो सुती जानेहरू भन्दाखेरि हामीलाई कस्तो आशा लाग्छ? लाग्छ कि लाग्दैन भन्नुहोस् त? सुतेको हो मान्छे, त्यहाँ कोही सुतेको के हो, सुतिरहेको छ भन्दाखेरि हामीलाई के हुन्छ? आशा लाग्छ नि। अब ऊ सुतेको रहेछ, एकछिन रेस्ट गरेको रहेछ, अब एकछिन बाद के हुन्छ? ऊ बिम्जिन्छ, ऊ उठ्छ, उसले दैनिक कामहरू गर्छ, खान्छ, पिउँछ, फेरि सुत्छ। त्यो आशा मसँग बात मार्छ, यो आशा। तर त्यहाँ हिँडेर के भएको, म के अरे ऊ त मऱ्यो भने हामी के हुन्छ, हामी कस्तो निराशामा हुन्छौँ। त्यसो यहाँनिर पनि प्रभुको बाइबलमा, पवित्र शास्त्र बाइबलमा ती सुती जानेहरूको विषयमा भनेको छ। त्यसो भने हाम्रो बहिनी पनि हामीले मऱ्यो मऱ्यो भन्नु हुँदैन। हो, आज संसारमा मृत्यु भयो, मृत्यु आयो, पक्का आयो, मृत्यु हो। तर आज हामीले अर्को शब्द त्यहाँ प्रयोग गर्नु सक्छौँ। बहिनी के हुनुभयो? सुत्नुभयो, अथवा प्रभुको जनहरू सुत्नुभयो। किन? किनभने हामीलाई आशा छ एक दिन हामी के गर्छौँ? भेट्छौँ। त्यस कारण एकजना प्रभुको दासले भन्नुहुन्थ्यो, हामी प्रभुमा सुत्नेहरूलाई विदाई गर्दाखेरि हामी कहिले पनि के भन्दैनौँ अरे? गुड बाई भन्दैन अरे। गुड बाई भन्दाखेरि के भन्छ? कस्तो के बुझ्छौँ हामी? अब हाम्रो के हुँदैन ल, भेट हुँदैन, तिमी जाऊ उता म यता, अब हाम्रो कहिले भेट हुँदैन, गुड बाई। तर हामीले के भन्छौँ अरे? के भन्नुपर्छ अरे? गुड नाइट भन्नुपर्छ अरे। गुड नाइट भन्दा चाहिँ के हुन्छ अरे? आज हामी सुत्दैछौँ, अब बेलुकी गुड नाइट ल, सुतौँ नै, गुड नाइट। अब के छ हाम्रो, फेरि भोलि बिहान हामी बिउजाउँछौँ, उठ्छौँ, भोलि हाम्रो भेट्ने के छ? आशा छ। कि सुत्नु जाँदाखेरि राति सुत्दाखेरि पनि हामी गुड बाई भनेर सुत्छौँ? हामी के भनेर सुत्छौँ? गुड नाइट भनेर सुत्छौँ। तर हाम्रो के छ, अब भोलिपल्ट फेरि भेट्ने आशा छ। यस कारण बहिनीलाई पनि प्रभुमा सुत्नुभयो, आजै सुतिरहनु भएको छ। हामीले आज बहिनीलाई के गर्यौँ? गुड नाइट भनेर आयौँ। अब दिन आउँछ, समय आउँछ, बहिनीसँगै हामीले योग्य जीवन, तर याद गर्नुपर्छ हामीले। बहिनीको जीवन गवाही हामीले थोरै सुन्यौँ। हामी म बहिनीकै गाउँको भएको कारणले गर्दा बहिनीको जीवनको कति कुराहरू थाहा छ हामीलाई। त्यो कुराहरू सुन्दा हेर्दा अनि बहिनीको आज जीवन गवाही सुन्दा, बहिनी त स्वर्गमा के गरिसक्नुभयो? पुगिसक्नुभयो। तर तपाईँ हामी रहिरहेकाहरू, हामी बहिनीलाई भेट्छौँ भेट्छौँ, हामी चाहना गरिरहेका छौँ, चाहना गरिरहेका छौँ, हामीले भेट्छौँ एक दिन बहिनीलाई भनिरहेका छौँ। तर के साँच्चै भेट्छौँ हामी? यदि हामीले योग्य जीवन बिताउन सकेनौँ भने, महिमापूर्ण जीवन बिताउन सकेनौँ भने, परमेश्वरको योग्य चालमा हामी हिँड्न सकेनौँ भने, हामीले अब उसो बहिनीलाई कहिले पनि के गर्न सक्दैनौँ? भेट्न सक्दैनौँ। त्यसो दाउदले पनि एउटा उसको छोरा के भयो? मर्यो। एउटा छोरा थियो दाउदको, बेत्सेबापट्टि एउटा छोराको जन्म भयो। त्यसलाई प्रभुले प्रहार गर्नुभयो, त्यो बिमारी भयो। दाउद त्यो छोराको निम्ति उपवास बस्यो, भाङ्ग्राको लुगा लगायो, उपवास बस्यो, खरानी धसेर बस्यो। तर एक दिन के भयो? खाना पनि खाएन। अनि दाउदको के अरे एक दिन के भयो? त्यो छोरा मर्यो। अब मरेपछि उसको के अरे सेनाहरूले उसलाई के अरे राजालाई कसरी खबर गर्नु अब? यो के अब अस्तिसम्म यस्तो जिउँदो हुँदा यति साह्रो विलाप गरिरहेको छ, शोकमा छ, अब मऱ्यो भन्ने कुरा सुन्यो भने त राजा के हुन्छ होला अवस्था भनेर सम्झ्यो। तर राजाले त्यो उनीहरू बात मारेको बुझ्यो अनि राजाले उठ्यो, आफ्नो लुगाहरू खोल्यो, नुहाइधुवाइ गर्यो, आफ्नो राजकीय पोसाक पहिरियो अनि खाना बस्यो। उसले खाना ल्याऊ भन्यो, राजाले खाना खायो। अनि त्यति बेला त्यो नोकरहरूले सोध्छ, तपाईँले अस्तिसम्म यस्तो गर्नुभयो, उपवास बस्नुभयो, अहिले चाहिँ किन यस्तो गर्नुभयो? दाउदले के भन्छ? जबसम्म त्यसमा सास थियो, जीवन थियो, त्यसलाई कतै परमेश्वरले फर्काइदिनुहुन्छ कि भनेर मैले के गरेँ? प्रार्थना गरेँ, उपवास बसेँ। तर प्रभुको इच्छा भयो, अब त्यो मृत्युमा पर्यो। अब चाहिँ मैले त्यसलाई के गर्नु सक्दिनँ? फर्काएर ल्याउन सक्दिनँ। तर म चाहिँ त्यो कहाँ के गर्नुपर्छ? जानुपर्छ भनिकन भन्छ। त्यस कारण हामी जाने। त्यसपछि दाउदको जीवनलाई हामीले हेऱ्यौँ भने दाउदले यस्तो परमेश्वरको भययोग्य जीवन व्यतीत गरेको छ। हो, दाउदले पाप गर्यो, तर बडो पश्चातापी भयो दाउद, पश्चाताप गरेर खडा भयो। त्यसपछि दाउदले पाप गरेन। अनि दाउदलाई अन्तमा गएर भन्छ दाउद, परमेश्वरले यिशैको छोरालाई चाहिँ मैले मेरो मन अनुसारको के पाएको छु? मान्छे पाएको छु। त्यसो दाउदले यति भयोग्य जीवन, यति प्रतापी परमेश्वरमा योग्य जीवन व्यतीत गरेको कुरा हामी दाउदको जीवनलाई हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। यसै कारण प्रियहरू हो, आज हामी पनि शरीरमा संसारमा छौँ। आज प्रभुले हाम्रो निम्ति उत्तम छुटकाराको प्रबन्ध प्रभु यीशु मसीह गरिदिनु भयो, जसमा हामीले उद्धार पायौँ, मुक्ति पायौँ। अब हामीमा त्यो योग्यता प्रभुमा जुन चाहिँ बोलावटले हामीलाई बोलाउनु भएको छ, त्यो योग्य बोलावट अनुसार आज हामीले जीवन व्यतीत गर्यो भने हाम्रो पनि मृत्यु यस प्रकार बडो अनमोल मृत्यु हाम्रो पनि के हुन्छ, भएर जान्छ। यसकारण आज यहाँ कोही हुनुहुन्छ जसले तपाईँले आफ्नो मृत्यु संसारमा हुँदै तपाईँको हाम्रो मृत्यु भयो भने अनमोल मृत्यु भएको चाहनुहुन्छ, तपाईँ कोही हुनुहुन्छ भने आज तपाईँ परमेश्वरको सामु आउनुपर्छ, आफ्नो पापहरूलाई मानिलिनुपर्छ। परमेश्वरको पुत्र प्रभु येशू मसीहको रगतले आफ्नो पापहरूलाई के गरी माग्नुपर्छ? धोइ माग्नुपर्छ। अनि त्यो पाप धोइसके पश्चात चाहिँ तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ? धर्मी ठहराउनुहुन्छ। प्रभुको धार्मिकतामा तपाईँ आउनुहुन्छ। यस कारण हामीले यो कुराहरू सोच्नुपर्छ, हामीले बुझ्नुपर्छ। यहाँ आउनुहोस् भाइ, फेरि हामी एउटा पद पढेर हामी बन्द गरिहाल्छौँ, एउटा दुईवटा पद पढेर पद मात्रै पढ्छौँ हामी, पढे के अरे हामी राखिहाल्छौँ। थेसलोनिकामै आउनुहोस्, 13 पद।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो
चाहिँ तिमीहरूले शोक नगर भनेर
चाहिँ तिमीहरूले शोक नगर भनेर
ती सुती जानेहरूका विषयमा म तिमीहरूलाई अनजान रहेको चाहदिन।
ती सुतिजनहरूको विषयमा म अन्जान, तिमीहरू चाहिँ अन्जान रहेको म चाहन्छु। यस कारण हामीले शोक चिन्ता फिक्री गरिबस्नुपर्छ भन्ने कुरा पावलले भन्छ थेसलोनिकाका मण्डलीका प्रियहरूलाई, ती सुतिजानीहरूको विषयमा शोक नगर भनेर ती सुतिजानीहरूको विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ भनिकन भन्नुहुन्छ। अनि अन्त हामी यो पद पढौँ, 18 पद।
यसकारण यी वचनहरूद्वारा एकअर्कालाई सान्त्वना देऊ।
यसकारण यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना दिऊ। आज हामीले सान्त्वना दिनुपर्छ भने परमेश्वरको वचनद्वारा हामीले सान्त्वना दिनुपर्छ एक अर्कालाई। शोकित परिवारमा, शोक सन्ताप्त अवस्था, अब संसारमा छौँ हामी, शरीरमा छौँ, हामीबाट कोही विदा भएर हाम्रो प्रियजन विदा भएर जाँदाखेरि हामीलाई शोक हुन्छ, चिन्ता हुन्छ। यसकारण मण्डलीले एक दुसरालाई परमेश्वरको वचनद्वारा चाहिँ के गर्नुपर्छ अरे? सान्त्वना दिनुपर्छ। यसकारण हामी यी कुराहरूमा होसियार हुनुपर्छ। हाम्रो मृत्युको सम्बन्धमा हामीले धेरै कुरा बुझ्नुपर्छ। अनि हामी बडो होसियार हुनुपर्छ। अझै पनि हामीलाई डर लाग्दैछ भने, त्यो मृत्युमा जानु डर लाग्दैछ भने हामी बडो होसियार हुनुपर्छ। हाम्रो पापको क्षमा हुनु आवश्यक छ, पापबाट छुटकारा पाउनु आवश्यक छ। यस्तै अवस्थामा, पाप सहितको अवस्थामा हामी छौँ, पापसँग हामी खेलिरहेका छौँ भने हाम्रो मृत्यु हुँदाखेरि हाम्रो दशा के हुन्छ? अघि हामीले पढ्यौँ दोस्रो मृत्युमा जहाँ आगो र गन्धकले जलिरहेको के अरे त्यो चाहिँ झिल, त्यो झिलमा हामी प्रवेश गर्छौँ। त्यस कारण प्रभुले हामीलाई सहायता गरेका हुन्। यहाँ हामी कोही छौँ भने आजको दिनसम्म यस्तै लापरवाहीको प्रभुलाई पाएर पनि, उद्धार मुक्ति पाएर पनि आज हामी लापरवाहीको अवस्थामा जिरहेका छौँ भने, लापरवाही साथ चलिरहेका छौँ भने, खेलठट्टामा हाम्रो जीवन चलिरहेका छ भने हामी बडो होसियार हुनुपर्छ। हामीले पश्चाताप गर्नुपर्छ। प्रभुमा जब हामी पश्चाताप गर्नु आउँछौँ, प्रभुले हाम्रो प्रस्तावलाई के गर्नुहुन्छ? सुन्नुहुन्छ। अनि हामीलाई फेरि पनि परमेश्वरले आफ्नो धार्मिकताको वस्त्रलाई के गरिदिनुहुन्छ? सफा बनाइदिनुहुन्छ। अनि हामी फेरि धर्मी भइकन परमेश्वरसँग, परमेश्वरको राज्यमा प्रवेश गर्ने हामीले के पाउँछौँ? आधार पाउँछौँ। त प्रभुले हामीलाई आफ्नो वचनमा आशिष दिएका हुन्। यो वचनलाई 18 पदलाई हामी सबैजना मिलिकन पढौँ। 3 अध्यायको थेसलोनिको पत्री, पहिलो थेसलोनी 3 अध्यायको 18 पद सबैजना हामी मिलेर पढौँ। यसकारण यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना दियो। यसो मान्छेले त अब सान्त्वना दियो भने के हो के हो, कता हो कता हो, मान्छेले सान्त्वना दिनु पनि सक्दैन, मान्छेकोबाट सान्त्वना हामीले पाउनु पनि सक्दैनौँ। क्षणभरको लागि हामी पाउँला, एकछिनको लागि, तर छैन। प्रभुमा चाहिँ सदा सदाको निम्ति हामीले के पाउँछौँ? सान्त्वना पाउँछौँ। यसमा प्रभुले नै हामीलाई सान्त्वना, शोकित परिवारहरू छ, हाम्रो भाइ दोलसिंहलाई, उनको छोरा गेस्ट्रोमलाई प्रभुले ठुलो आफ्नोपट्टि एउटा सान्त्वना दिएका हुन्। रोजी बहिनीको परिवार, पापा आमाहरू हुनुहुन्छ, भाइ बुहारीहरू, यहाँनिर ससुराहरू, सासू ससुरा, अरू सबै शाखा सन्तानहरू जति छ, परमेश्वरले नै यहाँलाई के दिएका हुन्? सान्त्वना दिएका हुन्। प्रभुले हामीलाई आफ्नो वचनमा आशिष दिएका हुन्।
र एउटा गीत छ।
बादलको सवारीमा स्वर्गीय महिमामा वस्त्रमा प्रभु आउनेछन्।
कति भन्यो अङ्कल? कति भन्यो?
भनेर मिल्दैन यसमा, भनेर मिल्दैन। प्रभुको आगमनमा हुनेछ संसारमा, सम्पूर्ण संसारमा। निश्चय नै प्रभु आउनेछन्
कति
हृदयका रोग नै हो चोरी हत्या व्यभिचार, कुदृष्टि निन्दा दुष्टता लोभ डाहा कुविचार, स्वर्गीय महिमामा चम्किलो वस्त्रमा प्रभु आउनेछ संसारमा बादलको सवारीमा। पापले स्वर्ग पस्न सक्दैन। प्राणपूर्ण प्रार्थना गरेर शुद्ध हुन सक्ने छैन। येशूले आफ्ना प्राण दिए पापीहरू बचाउन।
गए तिमीहरूका पापलाई धुन। स्वर्गीय महिमामा चम्किलो वस्त्रमा प्रभु आउनेछन् संसारमा बादलको सवारीमा। मानिसको के छ र पलकमा प्राण निस्कन्छ। कुटुम्ब धन सम्पत्ति छोडी नरकमा पर्न जान्छ। किन नरकमा पर्दछौ ख्रीष्ट बचाउन? पाप मार्गदेखि फर्किआऊ, विश्वास गरी मुक्ति लेऊ। स्वर्गीय महिमामा चम्किलो वस्त्रमा प्रभु आउनेछन् संसारमा